सरकारले यो विषयमा प्रमुख प्रतिपक्ष लगायत अपोजिसनले हाउसमा उठाएका विषयवस्तुहरू, सरकारले लिएका निर्णयका विषयवस्तुमा सम्बोधन गरोस् भन्ने उहाँहरूको अपेक्षा हो, माग हो भने त्यो विषयमा जवाफ दिन सरकारको तर्फबाट कुनै आपत्ति छैन। तर अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरिसकेको विषयलाई प्रधानमन्त्री स्वयं उपस्थित भएर यहाँ जवाफ दिनुपर्छ भन्ने कुरा यो असाध्यै बेठिक छ। यो सम्भव हुने कुरा पनि होइन। यो संसदले यसलाई ग्रहण गर्ने र संसदले यस प्रकारको नजिर बसाल्ने कुरा पनि उपयुक्त हुँदैन। त्यस कारणले गर्दा हामीले आज भन्यौँ, उहाँहरूले हामीले गरेको आग्रह बमोजिम दलका शीर्षस्थ नेताहरूसँग छलफल गर्नेछौँ, त्यसपछि के हुन्छ हामी तपाईँहरूसँग थप छलफल गर्नेछौँ भनेर माओवादी केन्द्रका प्रमुख सचेतक छलफलको लागि उहाँले समय माग्नुभएको छ। त्यतिन्जेलसम्म हामी पनि हाम्रो तर्फबाट केही विषयहरूमा हामी परामर्श गर्नेछौँ र अहिले यति भएको छ। र निष्कर्ष म तपाईँहरूलाई भन्न चाहन्छु, अपोजिसनले अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेको विषयलाई जबरजस्ती संसदको ब्यानर बनाएर संविधान विपरीत अदालतले लिने निर्णय प्रक्रियालाई, न्याय निरूपणको प्रक्रियालाई प्रभावित गर्ने खेल गर्ने कुरा यो आफैमा बेठिक छ। सडकमा नाराबाजी गर्ने, पुतला दहन गर्न लगाउने, मसाल जुलुस लगाउने र हाउसमा पनि अवरोध गर्ने कुराले अदालतलाई प्रभावित पार्ने मनसाय यहाँ देखिन्छ। यस्तो कुरा लोकतन्त्रमा बेठिक हुन्छ।